अहिले हाम्रो देश कानुन राज्य हो। उहाँलाई चाहिँ जुन तरिकाले एउटा आरोप लगाइएको थियो र त्यो आरोपलाई मध्यनजर गरेर अदालतले जुन किसिमको आदेश दिएको थियो त्यो आदेशका अनुसार उनलाई चाहिँ बुझ्ने, त्यसको बारेमा घटना छानबिन गर्ने र घटना छानबिन गरिसकेपछि उनी तपाईँको आरोपित मात्र हुन्, अपराधी होइनन् भन्ने किसिमको जुन प्रमाण भएको छ, महराजीलाई चाहिँ आरोप लगाउने किसिमको चलखेल भएको रहेछ र महराजी निर्दोष रहेछन् र निर्दोष भएको कारणले गर्दा सम्मानित अदालतले उनलाई जो बाइज्जत सफाइ दिएको छ एकदम राम्रो छ र उनले चाहिँ गल्ती गरेको रहेनछन् भन्ने किसिमको प्रमाणित भएको छ। र आज अदालतले चाहिँ गहन अध्ययन गरेर गहन छानबिन गरेर जुन किसिमको उहाँलाई पूर्वपक्षमा राखेर छानबिन गर्यो त्यो छानबिन गरिसकेपछि उहाँ निर्दोष हुनुहुन्छ। उहाँलाई कसैले त्यस्तो जाल जेलमा हालेर फसाउन खोजिएको रहेछ र उनी चाहिँ निर्दोष रहेछन् भन्ने प्रमाणित भएको छ। अब रोशनीजीको बारेमा हामीले धेरै बोल्न मिल्दैन। रोशनीजीको आफ्नो व्यक्तिगत अधिकार छ, उनको स्वतन्त्रता छ र रोशनीजीले कति बेला हो कति बेला होइन भन्ने किसिमको फेसबुकमा हामीले सुन्दा देख्दा र त्यो पढ्दाखेरि रोशनीले चाहिँ कुनै न कहीँबाट परिचालित भएर त्यस्तो किसिमको आरोप लगाएकी हुन् कि भन्ने उनकै स्ट्याटसले भएको छ, उनकै भिडियोले बाहिर पर्दाफास गरेको छ कि महराजी निर्दोष हुन्, यो एउटा खालि एउटा रिसको झोकमा भनिएको हो भन्ने उनको भिडियोबाट, उनको तपाईँको युट्युबबाट, उनको जो भिडियोबाट देखिएका कुराहरू छन् रोशनीलाई कहीँ न कहीँबाट परिचालित गरिएको र उनले रिस आवेगमा त्यो किसिमको भनेकी हुन्। तर रोशनीले आफैले चाहिँ महरा निर्दोष हुन् भन्ने कुरा भनिसकेपछि अदालतले यी कुराहरूलाई सङ्कलन गरेर यस्ता जो प्रुफहरू छन्, प्रमाणहरू छन् एक ठाउँमा राखेर महराजी निर्दोष भएको प्रमाणित जो गरेको छ र सम्मानीय अदालतलाई हामीले सम्मान पनि गर्नुपर्छ। उनले जुन किसिमको एउटा छानबिन गर्ने अधिकार पुलिसको छ, अदालतको छ र प्रहरी प्रशासनले जुन किसिमको छानबिन गर्यो, अदालतले जुन किसिमको विभिन्न मिसिलहरू अध्ययन गर्यो र ती जो रोशनीजीले भनेका कुराहरूलाई पनि आधार मानेर आज बाइज्जत कृष्णबहादुर महराजीलाई मान्यलाई छोड्यो। यो एउटा खुसीको कुरा पनि हो र हामीले दुःख मान्नु हुँदैन, किनभने अदालतलाई पुलिसलाई जुन किसिमको घेराबन्दी गरेर जसै यहाँ हाम्रो कञ्चनपुरमा भएको तपाईँको हाम्रो एकजना निर्मला बहिनीको हत्याकाण्ड छ, त्यसमा पुलिसलाई नै छानबिन गर्न दिएन र अदालतलाई नै न्याय तपाईँको निर्णय गर्न दिएन। यसले गर्दाखेरि पुलिसले त्यो भित्र गएर भित्र अनुसन्धान गरेर गर्नुपर्ने कुराहरूलाई जो नगर्न दिएर विभिन्न किसिमका घटनाहरू जो ओझेलमा परेका छन्। तर सम्मानित व्यक्तित्व जो महराजी छन् उनले चाहिँ अदालतलाई पनि अदालतले भनेको कुरालाई पनि स्वीकार्यो, पुलिसलाई पनि छानबिन गर्न दियो र रोशनीका कतिपय एउटा बयानले, कतिपय उनका युट्युबले गर्दाखेरि कृष्णबहादुर महरा तपाईँको निर्दोष हुन् भन्ने किसिमको प्रमाणित भएर आज बाइज्जत छुट्नु भएको छ। यसलाई चाहिँ सम्मानित अदालतलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अब हामीले जनताको लेभलबाट भन्दाखेरि चाहिँ धेरै शङ्का उपशङ्काहरू छन्। यद्यपि त्यो राजनीतिक हिसाबले त आफ्नो किसिमले व्याख्या विश्लेषण गरिराखेकै छन्, पार्टी फरक फरक पार्टीले फरक फरक धारणा दिइराखेका छन्। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा जे पनि हुनसक्छ भन्ने खालको फिलिङ चाहिँ भयो कि, किन भन्दा पहिला खिलराज रेग्मीलाई एकचोटि मन्त्री परिषदको अध्यक्ष बनाए, त्यो स्वयं खिलराज रेग्मीले पनि सोचेका थिएन, कल्पना गरेका थिएन। त्यसै गरी म महराको कट्टर समर्थक र कट्टर विरोधी त हुँदै होइन, तर मैले के भन्न चाहेँ भने यदि महरा निर्दोष तपाईँको थिए भने त्यत्रो तिकडमबाजी नगरे भए पनि हुन्थ्यो, किनकि रोशनी शाहीले त भनिराखेकै थिएन, ऊ मलाई यसरी बाध्यतामा पार्यो, यसरी यसरी गर्यो, त्यसपछि मात्रै मैले प्रेसरमा चाहिँ उजुर बाजुर गरे हो भन्ने कुरा थियो। यदि उहाँ दोषी हो भने अब हाइकोर्टले समेत उहाँलाई रिहा गर्नु हुँदैन, पूर्वपक्षकै उसमा थुनामा राखेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेको थिए। अब अहिले उहाँले सफाइ पाइसकेपछि उहाँ निर्दोष हो, अदालतले निर्दोष हो भनिसकेपछि तपाईँ हामीले पनि मान्नै पर्छ निर्दोष हो भने। अनि उहाँलाई क्षतिपूर्ति कसले दिन्छ? अनि उहाँको तपाईँको जुन इमेज छ, जुन राजनीतिक तपाईँको हिजो लामो अब जनयुद्धदेखि लिएर उहाँ जसरी लडेर आउनुभयो, उहाँको त्यो क्षतिपूर्ति कम्पन्सेसन कसले चाहिँ पुरा गरिदिन्छ? त्यत्रो सभामुख सम्माननीय पदमा हुनुहुन्थ्यो, त्यति बेलाको जुन उहाँको गरिमा, जुन मर्यादा थियो, त्यो प्रतिष्ठा त आउँदैन फर्केर। त्योमा त्यति मात्रै होइन, त्यस उहाँको कारणले, उहाँलाई लगाइएको ब्लेमको कारणले तुम्बा हाम्फे जुन उपसभामुख हुनुहुन्थ्यो शिवमाया तुम्बा हाम्फे, उहाँलाई समेत असर पर्यो। अब त्यसको क्षतिपूर्ति कसले दिने? अब मैले बुझेको नेपालमा जे पनि हुनसक्छ भन्ने चाहिँ म जनताको लेभलबाट भन्दाखेरि नेपालमा जे पनि हुनसक्छ, चाहे दरबार हत्याकाण्ड हेर्नुहोस्, चाहे तपाईँको कटवाल प्रकरण हेर्नुहोस्, पशुपतिनाथको भट्ट प्रकरण, यी सबै कुराहरू हेर्दाखेरि नेपालमा जे पनि हुनसक्छ भन्ने चाहिँ यो बुझियो। यसबाट प्रष्ट हुन्छ, जस्तै कृष्णबहादुर महरा यदि निर्दोष हुन् भने उहाँले क्षतिपूर्ति पाउनुपर्छ, ससम्मान उहाँको चाहिँ पुरानो अवस्थामा ल्याउनको लागि त पुनर्स्थापित हुन पाउनु पर्यो नि त उहाँले। यो देख्दाखेरि चाहिँ नेपालमा जसले जे चाह्यो त्यो हुँदो रहेछ।
हामीले देखाएको चिज एउटा छ, राजनीतिक दलभित्र गरिने कुराहरू एउटा छ, मन्त्री परिषदले एउटा निर्णय गर्छ, व्यवहारमा अर्कै हुन्छ। हामीभन्दा पहिले खुफियाहरूले थाहा पाउँदा रहेछन् यी कुराहरू। चाइनासँगको निकटतादेखि लिएर महराजीको जुन एकचोटि अडियो टेप प्रकरण लिक भएको कुराहरू छ, त्यस्तै विभिन्न अहिले पनि चिनिया राष्ट्रपतिको भ्रमण नेपालमा हुँदै थियो, त्यसको पूर्व सन्ध्यामा उहाँलाई त्यो अभियोग लाग्नु, यी धेरै कुराहरू हेर्दाखेरि शङ्कास्पद चाहिँ छ।